कैलालीको भजनी नगरपालिका थेकीपुर र कामदेव गाउँ नजिक कान्द्रा नदीमा पुल बनाउने ठेक्का प्रक्रिया अघि बढेको 10 वर्ष बितेको छ। 2066 सालमा ठेक्का भई पुल निर्माणको काम सुरु गरिए पनि अहिलेसम्म पुल निर्माण अलपत्र छ। नदीमा पुल नबन्दा चारवटा वडाका सर्वसाधारण जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। भजनी नगरपालिका पनि पुल निर्माणमा भन्दा बढी डुङ्गा ठेक्कामा लगाउनमा केन्द्रित छ।
यही नदीको कटानले गर्दा धेरै समस्या परेछ हामीलाई। पारी स्कुल पठाउन बच्चालाई पनि समस्या छ। हुलाकी सडकले गर्दा यो तटबन्धनले यो साल अलिकता कटानी रोकेछ। अरू बाढी आएपछि धेरै समस्या हुन्छ हामीहरूलाई, खानापिना पनि समस्या हुन्छ।
भजनी नगरपालिकाको थेकीपुर र कामदेव गाउँमा सुरुमा 166 घरधुरी रहे पनि पुल नबनेकै कारण धेरैले गाउँ छाडेका छन्। विद्यालय र कलेज जाने विद्यार्थीले भाडा तिर्न नपरे पनि वर्षायाममा डुङ्गा तर्दा त्राही त्राहीको स्थिति हुन्छ। ज्यान जोखिममा पारेर हरेक दिन ओहोरदोहोर गर्नुभन्दा अन्यत्रै बसाई सरेर जान उपयुक्त ठान्नेहरूले गाउँ छाडेका छन्। गाउँका सयौं सर्वसाधारण नदीको उच्च जोखिममा रहँदा पनि कुनै निकायले चासो नदिएको स्थानीयको आक्रोश छ। नदीले उब्जाउ भूमि कटान गरेको छ र पुल नबन्दा सर्वसाधारण ज्यान हत्केलामा राखेर जीविका चलाउन बाध्य छन्। नदीमा डुङ्गा सञ्चालकले मन लाग्दी शुल्क असुल्ने गरेका छन्।
यहाँ हाम्रो नदी धेरै जसो घर टिटिर बिटिर पारेछ अनि गाउँ पनि अलिक कम्तीमा 100 भन्दा बढी घर जति प्रायः जसो धेरै गाउँमा गइसकेको छ।
कैलालीको भजनीमा रहेको कान्द्रा नदीमा पुल बनाउने जिम्मा लिएको ठेकेदारलाई कारबाही गर्नुपर्ने स्थानीयको माग छ। यसअघि हुलाकी सडक अन्तर्गत पर्ने थुप्रै पुल यसैगरी अलपत्र छाडिएको थियो।
हाम्रो अहिलेसम्म त्यो भौतिक रूपमा हेर्ने हो भने एज अ होलमा 55% जति भौतिक प्रगति भएको छ र 50%को हाराहारीमा हाम्रो त्यो आर्थिक प्रगति पनि भएको छ होइन, फाइनेन्सियल।
हजुर।
र अब हाम्रो म्याद थपिएर चैतसम्म छ ठेक्काहरूको। चैतसम्ममा लगभग हाम्रो सकिन्छ होला। अहिले कामको स्पिड पनि अलिक बढिया छ, मौसमले पनि साथ दिएको अवस्था छ होइन। ठेकेदारहरू पनि अहिले अलिकति पहिलाभन्दा अहिले मुभमेन्ट बढाएको अवस्था छ अहिले।
पटक पटक म्याद थप्दा पनि जिम्मेवारी पूरा नगर्ने ठेकेदारमाथि कारबाहीको प्रक्रिया अघि बढ्दा बल्ल हुलाकी सडकका पुल बन्न थालेका छन्। भजनी नगरपालिकाले पनि यही प्रक्रिया चलाएर ठेकेदारलाई दबाब दिएमा लालबोजी भन्सार खैरेनी घाट र कामदेव घाटमा डुङ्गा चलाउने ठेकेदारको मनोमानी रोकिने र यात्रा सुरक्षित हुने स्थानीयको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।